यो सानो एउटा बिग्रेको के खत्तम भएको ड्रम थियो, ड्रममा मैले आँप रोपिदिएको थिएँ। हेर्नु न आँपहरू यसपालि चाहिँ फलेको है साथीहरू। तपाईँलाई म देखाउँछु, हेर्नु यहाँ आँप पाकिरहेछ। यो अलिक राम्रोसँग देखेन घामले गर्दाखेरि साथीहरू। यहाँ फलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यो आँप मेरो बोटमै फलिरहेछ, पाकिरहेछ, फलिरहेछ अरे है। यहाँ चाहिँ यो चाहिँ मैले उसमा गरेको, यतातिर पनि पाकेको थियो, कहाँ गएछ साथीहरू। यहाँ पनि हेर्नु, यो पनि पाकिरहेछ आँप। यो चाहिँ यसरी बोटमै पाकेको चाहिँ एकदम राम्रो हुन्छ। यहाँ दबाई सबै केही हालेको छैन, एकदम यस्तो ड्रममा के, यो ड्रम काम नलाग्ने, पानी राख्नु भने पानी पनि राख्नु नमिल्ने यस्तोहरूमा चाहिँ मैले आँपहरू रोपिदिएको थिएँ। यहाँ लिचीको बोट, यहाँ पनि आँपको बोट छ साथीहरू। अनि यहाँ पनि आँप चाहिँ त्यस्तो धेरै चाहिँ फलेको छैन, जो अलिअलि भए पनि फल्नु चाहिँ फलिरहन्छ। अलिक रोगी रहेछ क्या साथीहरू। यहाँ दबाईहरू छिर्नुपर्ने रहेछ, म चाहिँ फेरि दबाई केही छर्दिनँ नि त, त्यही भएर यहाँ आँपहरू चाहिँ पाकिरहेको छ। त्यस्तो धेरै बेच्ने सामान त छैन, जे होस् आफूलाई यसो। यो मैले रोपेको आँप देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ के भन्छ, एभोकाडो। यो चाहिँ यसपालि फलेको, थुप्रो फलेको थियो, अहिले त पुरा हावाहुरीले झार्दैछ क्या। यो चाहिँ लाम्चो खालको एभोकाडो, कति धेरै फल्ने। यो कटहरको रुख, यसपालि कटहर चाहिँ फलेन, जस एभोकाडो र आँप चाहिँ फलेछ। आँप पनि त्यस्तो खाने सामान बेच्ने सामान छैन, अलिअलि खानालाई मैले चाहिँ लाहानबाट आँप ल्याएको थिएँ अस्ति। लाहानमा चाहिँ 40-45 रुपियाँ किलो दिन्छ काँचो आँप, त्यहाँबाट ल्याएर खाइरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो निम काँडा हो। अनि यहाँ फर्सीको बोट छ, लट्टेको साग छ, अनि बोडीको बिउहरू छ, लिचीको बोटहरू, यहाँ फुलहरू चाहिँ थुप्रो छ, यो लट्टेको सागहरू। यो पनि मेरो एभोकाडोको बोट हो, क्यामेराले क्याप्चर गर्न सक्दैन, एकदम ठुलो छ। यहाँ पनि फल्नु चाहिँ फलिरहेछ साथीहरू, तर तपाईँहरूले देख्न सक्नुहुन्न। यो चाहिँ पातहरू धेरै छ सब। यो एभोकाडोको बोट यो चाहिँ अहिले खानुहुन्न, अहिले चाहिँ यो चाहिँ के भन्छ, एकदमै मिठो मिठो छ, ठुलो न ठुलो बोट छ साथीहरू। साथीहरू अहिले चाहिँ एकदमै सिजन हो नि त फलफुलको। यहाँ चिप्ली भेन्डाहरू पनि फलिरहेको छ, तिते करेलाको बोट यस्तो गाछ फल्नु चाहिँ फलेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ चिप्ले भेन्डा। यो पनि एभोकाडोको बोट हो, अनि यहाँ पनि फलेको छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तेस्रो वर्ष भयो, 3 वर्ष भयो रोपेको, अस्ति नैको वर्षदेखि नै फलेको थियो फल्नु चाहिँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ ड्रागन है, ड्रागन पनि फलिरहेछ साथीहरू। त्यस्तो मैले बेच्ने सामानको त गरिनँ, जस आफूलाई चाहिँ किनेर चाहिँ खानु नपरोस् भनेर ड्रागन फ्रुटहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि फलिरहेछ, यहाँ पनि फुलिरहेछ। मेरो ड्रागन 3-4वटा छ, यहाँ पनि फलिरहेछ साथीहरू ड्रागनहरू। यिनीहरू यो भित्र पनि चिप्ले भेन्डा, कागतीको बोटहरू, केराको बोट छ। के गर्नु साथीहरू, यस्तो हो गाउँघरमा बसेर यसो खेती गर्नुपर्छ होइन, आफूलाई खानलाई मात्रै किन्नु नपरे पनि ड्रागनहरू त महँगो छ। एभोकाडोहरू पनि हिजो सोध्नु गएको त 650 अरे, तर मैले चाहिँ खानु सक्दैन, हाम्रो त बेच्नै पर्छ। मैले 200मा बेच्छु गाउँघरमा है, गाउँघरमा मान्छेहरू किनेर खानु पर्दैन नि त। बजारमा कहाँ 650 हुन्छ, 3 किलो आउँछ यहाँ त है। यसरी चाहिँ मैले आफ्नो घरमै अरूहरूसँग सिक्दै, अरूहरूले गरेको हेर्दै गरिरहेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो गाउँको बसाइ? मेवा छ साथीहरू, मेवा पनि फलिसकेको छ सानोमा, हेर्नु न यहाँ भुइँबाट मैले थुप्रो रोपेको छ मेवा, अलिक ठुलो फल्न थालेको चाहिँ यो है। अरूहरू चाहिँ मैले अस्ति भर्खर काट्दै फलिसकेकोहरू चाहिँ यो पनि फल्न थालिसकेको छ मेवा पनि। जो फलफुल चाहिँ किन्नु पर्दैन, तर मैले आँप चाहिँ एकदम मनपर्छ, मैले आँप चाहिँ किनेको छु है साथीहरू यसपालि थुप्रै लाहानबाट। सबभन्दा सस्तो चाहिँ लाहानमै मैले देखेँ आँप चाहिँ, अरू ठाउँमा त त्यस्तो सस्तो देखिनँ साथीहरू। यो सबै मेरो कलेसो बारीहरू, फुल पनि छ, फुल चाहिँ मैले सबै ठाउँमा राखिदिएको छु, तरकारी पनि छ, फुल पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मेरो घरको छेउमा पनि आँप फलिरहेको छ, सानो छ है बोट चाहिँ, फेरि त्यस्तो धेरै छैन। अनि आँप चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ थोरै छ। यस्तो छ साथीहरू, किचनमा बढारिरहनु भएको छ, यहाँ आँप फलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो घरको फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। Bye bye.